हामीले के खोज्यौँ? सस्तो खोज्यौँ। अब स्वास्थ्य खोज्नुपर्छ। स्वास्थ्य नै धन हो भनेर हामीले पढेको होइन।
ए सस्तो होइन, स्वास्थ्य खोज्नु पर्यो।
स्वास्थ्य सस्तो होइन, स्वास्थ्य चाहियो अब।
स्वास्थ्यलाई ध्यानमा राख्ने र खाना प्रेमीको लागि रैथाने सेकुवा एन्ड रेस्ट्रो अर्को महत्त्वपूर्ण गन्तव्य बन्न सक्छ। बङ्गुरको सेकुवा चाहिँ बढी डिमान्ड हुन्छ, बढी खपत हुन्छ भन्ने सुनेको, सत्य हो?
हजुर, हो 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 हो, सत्य हो।
तपाईँले बदली पनि ल्याउनुहुन्छ, आफैले पालेको लोकल कुखुरा,
बदल पनि ल्याइन्छ, आफैले पालेको लोकल कुखुरा हो,
रावाखोलाको माछा आउँछ यो नि।
माछा हो, आइरहेको छ। ल अहिले पनि आइरहेको छ, अहिले पनि तपाईँ खान पाउनुहुन्छ।
बुढा नीलकण्ठ नगरपालिका 2 सुन्दर टारको हाइटमा रैथाने सेकुवा एन्ड रेस्ट्रो खुलेको छ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्ट्रो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
रैथाने सेकुवा एन्ड रेस्ट्रोमै केन्द्रित हो त।
हजुर,
अब यहाँ खास विशेष रूपमा अहिले कसरी चलिरहेछ र तपाईँको स्पेस कस्तो छ, यहाँको सेवा सुविधा के छ, खानकी के हो, यहाँ किन आउने, थोरै भन्नुहोस् न तपाईँ आफै ओनर भएको हिसाबले।
यो चाहिँ तपाईँको अरूभन्दा पृथक भिन्न अर्ग्यानिक चिज खान पाइने र बस्दा आनन्द फिल हुने, नो डिस्टर्ब, कुनै घन्चमञ्च छैन। सेपरेट रुममा बस्छु भन्दा पनि भयो, हलमा बस्छु भन्दा पनि भयो, मिटिङ हलमा बस्छु भन्दा पनि भयो, फ्यामिली रुममा बस्छु भन्दा पनि भयो। यो करोडौँको लगानी त्यसै गरेको होइन। यसको विशेषताहरू छन्। टिपिकल घरहरू पनि यस्तो छन्, पहाडको छाना जस्तो हो, भिआइपी सोफा पनि छन्, लगभग लगभग स्टार जस्तो, 5 स्टार त नभनौँ, कुनै स्टार जस्तो, 3 स्टार 4 स्टार जस्तो रुमहरू पनि छन्। त्यस्तै खालको सेपरेट उ गर्छु म, आज बास बस्छु है एट्याचमा भन्छ, त्यो पनि छ। मुख्य हामीले के गरेका छौँ, खानेकुरालाई अर्ग्यानिक। जस्तै हामी भोलि पर्सि 50 रुपियाँमा खाजा, नो नाफा, बिहान आउँछ ब्रेकफास्ट 50 रुपियाँमा, आज एउटा हुन्छ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ। हामी हप्ताको सेड्युल बनाउँछौँ 50 रुपियाँ। दोस्रो यहाँको विशेषता भनेको पहाडमा जुन हुन्छ खाइन्थ्यो पुरानो पक्कु भन्छन् नि, कबाब, खसीको पक्कु चट्ट हन्डीमा ढ्याङ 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 गरेर खान पाइन्छ। अघि सेकुवा कुरा गर्नुभयो, सेकुवा तपाईँको जे पाए त्यही न, त्यो सबै कुरा ठिकठाक भएका चिजलाई मात्रै हामी ल्याएर आफ्ना उत्पादन भएका र त्यस्तो प्रोत्साहन दिने कि तिमी खसी पाल भाइ, तिमी बङ्गुर पाल भाइ, तिमी कुखुरा पाल भाइ भन्ने वातावरण बनाउनलाई हामीले अर्ग्यानिक चिज खुवाउनलाई।
मैले सुनेको चाहिँ तपाईँकोमा बङ्गुरको सेकुवा चाहिँ बढी डिमान्ड हुन्छ, बढी खपत हुन्छ भन्ने सुनेको, सत्य हो?
हजुर, हो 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 हो, सत्य हो।
तपाईँले बदली पनि ल्याउनुहुन्छ, आफैले पालेको लोकल कुखुरा,
बदल पनि ल्याइन्छ, आफैले पालेको लोकल कुखुरा हो,
रावाखोलाको माछा आउँछ यो नि
माछा हो, आइरहेको छ। ल अहिले पनि आइरहेको छ, अहिले पनि तपाईँ खान पाउनुहुन्छ, निरन्तर आइरहेको छ। हामी कलेक्सन गर्छौँ। अझ त्यो बजारमा नि टाइअप हुनुपर्छ क्या, यो बिचौलियाले खाएको छ भन्दैछु नि, माछा मार्नेले पैसा पाउँदैन यार, थोरै पाउँछ। हामी 1000-1200 रुपियाँ किलो किन्छौँ, उसले पाउँछ, पाउने कति? बिचौलियाबाट आउनुपर्छ। अझै त्यो चेन मिलेकै छैन, अझै चेन मिलेकै छैन।
भनेको रावाखोलाको माछाको स्वाद लिएका व्यक्तिहरूले रावाखोला खोटाङै पुग्नु परेन, अब काठमाडौँको रैथाने सेकुवामा।
डाइरेक्ट हामी त उहाँ आह्वान गर्छौँ तपाईँको मिडिया मार्फतै, व्यक्तिहरूले हामी खोटाङै पुग्नु परेन। यहीँ हो, यहीँ काठमाडौँमा। सुन्नुहोस्, रावाखोला मात्रै होइन, सावा खोला, रावा खोलाको विशेषता कोसी, सुनकोसी र दुधकोसी, यिनका माछा हामी दिल्ली ल्याउँदैछौँ। कसरी? हामी आइस बक्समा जस्ताको तस्तै यहाँ आउने गरी ल्याएर ताजा खुवाउँछौँ। ए त्यो सिकुटी बनाएर पेरुङ्गामा हालेर के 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 होइन, सिधा सिधी ताजा, बिहान मारेको माछा बेलुका यहाँ आइपुगेर खान पाइन्छ। जस्तै भोलि, हिजो एकलट आयो, हिजै सकियो, भोलि एकलट आउँदैछ, त्यसै गरी ग्यापिङमा एक दुई दिन ग्यापमा आइरहेको हुन्छ, सधैँभरि त खुवाउन सकिरहेको छ, टाइप भइरहेछ। यसरी दिने हो क्या, किन ढाँट्नु
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
पर्छ? स्वास्थ्य खानालाई त तपाईँ जो पनि बल गरेर आउँछ नि, तर विश्वास हुनु पर्यो। यहाँ विश्वासको कमी भयो। हेर्नुहोस्, हरेकले के गरे, ढाँटढुट मात्रै गरे। त्यो ढाँटढुट गरेर एक सिल्ला होला, हाम्रो त्यो प्लान होइन, हाम्रा पुस्ताभरि होइन, हामीभन्दा सेकेन्ड जेनेरेसनलाई पनि युवाहरूलाई बाहिर नजाने गरी वातावरण बनाएर तपाईँ के गर्ने, अर्ग्यानिक चिज खुवाउने।
ओके, अब हामीले रैथाने भने पनि, स्थानीय बाली भने पनि, अर्ग्यानिक चिज भने पनि अहिलेसम्म चाहिँ मैले देखेको चाहिँ बजारमा बेच्ने मात्रै मान्छे बढी भयो कि गाउँ उत्पादन छैन, बजारमा ल्याएर बेच्ने मान्छे म काठमाडौँमा देख्छु बढी जसो रैथाने चिज लै भन्ने, फलाने ठाउँको भन्ने, तर तपाईँ चाहिँ उत्पादनसँगै जोडिँदै हुनुहुन्छ भनेपछि अलिक नयाँ पनि भयो।
यसमा होइन, तपाईँले भनेको क्वेसनमा चाहिँ म सहमत छैन। किन सहमत छैन भने नि, तपाईँले इन्डियाको बजारलाई चाहिँ नि नरोक्ताको अवस्थामा के भयो, नेपाली प्रोडक्टहरूले प्राथमिकता नपाएको जस्तो चाहिँ भान भएको मात्रै हो। इन्डियाको बजार रोकिदिनुहोस् त, नेपाली उत्पादनले पुग्छ? बात गर्नुहुन्छ यार, मैले 100 जना मेम्बर बनाएर दिन्छु भन्दा मसँग सामग्री भएन यार। पहिला त सामग्री हुनु पऱ्यो नि, त्यो सामग्री हुनलाई अघि मैले भनेको मेथडमा जाने हो। प्रत्येक वडाबाट 10 जनाको दरले भने त्यो सामग्री तयार भयो नि। अब मैले 1000 बनाउँदा पनि भयो मेम्बर, 5000 लिने 1000 मेम्बर बनाए पनि भयो। त्यो उत्पादन भएको छैन। पहिलो नम्बरमा कृषिमा बुझ्नै पर्ने कुरा चाहिँ के छ भने उत्पादक, उत्पादन अनि उपभोक्ता। हामी एकैचोटि उपभोक्तामा जान्छौँ अनि कहाँ हुन्छ है, हुँदैन नि। ल उपभोक्ता तपाईँ तयारी हुनुभयो, तपाईँलाई 1000 केजी अहिले गोलभेडा चाहियो, अहिले कुनै कार्यक्रम गर्नुहुन्छ, कसले दिन सक्छ? छ गफ गर्ने त्यसै बिक्री भएन भनेर के दुई मुठी धनियाँ दुई मुठी गोलभेडा बिक्री भएन भने गफ गर्ने फुर्ती गर्ने होइन नि त। ल अदुवा लाउनुहोस्, अदुवा जोन बनाउनुहोस्, अदुवा बिक्री नभए भने के गर्ने, मलाई आउनुहोस् न सिकाउनु, सिक्न आउनुहोस् न। कागती बिक्री भएन भने मसँग आउनुहोस् न सिक्न। कुरा गरेर हुँदैन क्या। अदुवाको सिठो बनाउनु सिक्नु पऱ्यो, कागतीको अचार बनाउनु सिक्नु पऱ्यो, कागतीको अमिलो बनाउनु सिक्नु पऱ्यो, कागतीको जुस बनाउनु सिक्नु पऱ्यो। त्यो पो बल्ल कुरा आउँछ त, मिल्ने कुरा त्यो पो त। हामीसँग त पुँजी अलिक कम भएर हेर्नुहोस्, हामी टाइअप भएर पुँजी निकाल्न सक्यौँ भने नि, हेर्नुहोस् हाम्रो त प्लान छ, 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, 15 वर्षमा के गर्ने, 20 वर्षमा के गर्ने, 20 वर्ष प्लान छ मसँग। 20 वर्षमा मसँग टाइअप भएका मान्छेहरू सुखी नेपाली समृद्ध नेपाल, उल्टो भनिरहेको छ नि नेताहरूले, समृद्ध नेपाल अनि सुखी नेपाली कहीँ हुन्छ? सुखी नेपाली समृद्ध नेपाल, अनि पहिला नेपाली सुखी हुनु पर्यो, अनि मात्रै नेपालको परिकल्पना गरेर समृद्ध बनाउन सकिन्छ। तपाईँ समृद्धको कुरा गर्ने, आफै सुखी छैन, आफै केही गर्दैन, टपटुइया नैना सुत भएर हिँडिदिने अनि गफ गर्ने फोकटिया, यस्तो हुँदैन, यस्तो हुँदै हुँदैन। राजनीतिक दलहरूले पनि ढाँटे, अब नेताहरूले पनि ढाँटे कि अब पत्याउनेवाला छैन यिनीहरूले। गर्नेलाई मात्रै, म कसै कसैको नाम लिन्न, तर गर्ने जितेका मान्छे, पार्टीविहीन मान्छेले पनि काम गरेको छ नि त, हुँदो रहेछ त गर्दा। पार्टीको चाहिँ कमिसन बुझाउनु पर्छ, उसको अर्डर मान्नुपर्ने, यो काम गर्दा पनि उसलाई थैलो झुनाउनु पर्ने भएकाले कृषिलाई केही पनि भएन। कृषिलाई प्रमोट गर्ने कुराहरू चाहिँ राज्यले ल्याउनु पर्ने हो। तपाईँ हामी मिलौँ न, मिडियाकर्मी हामी लोग मिलौँ त के हुँदो रहेछ?
भनेपछि विजय अर्ग्यानिक भिलेजले उत्पादनलाई र बजारलाई जोड्छ बिचमा बसेर।
नयाँ भिजन ल्याउँ ल, नयाँ भिजन गर्छ, जोड्छ हो, यो रैथानेसँग जोड्छ। विजय अर्ग्यानिकले उत्पादन गरो, रैथानेले बजारीकरण गरो, मिलो मिलो। खसी पनि खान पाउनुभयो, बङ्गुर पनि खान पाउनुभयो, अर्ग्यानिक है फेरि, कुखुरा पनि खान पाउनुभयो, हाँस पनि खान पाउनुभयो, ताजा तरकारीहरू लिएर फलफुलसहित यावत कुरा छ नि त। 52,000 53,000 बिरुवा लाएका मान्छेले त्यो फल्दैन, अहिले कागती फलिरहेछ। रैथानेसँग हामीले ढकालजीसँग टाइप गरेर हामीले कागती बेच्यो। अझै तपाईँलाई गतिलो कुरा भनौँ, सीताछे च्याउ 1200 रुपियाँ केजी बिक्री भयो, काठको मुढामा पो लगाइरहेको छौँ त हामी।
काठको मुढामा।
गजब गजबको कुरा छ नि क्या, हामीसँग भिजन छ। गफ गर्ने फोकटिया गफ गर्ने मात्रै के समस्या छ, गाउँलेहरूले साथ दिएका छैनन्। किन? त्यो भिजनमा छिर्न सकेका छैनन्। अब मेम्बर बने त छिर्छ नि, मेम्बर बने त उसलाई कर लाग्छ नि। मैले पहिला सोच बनाएको थिएँ 2 लाख आफै गरेर श्रम मात्रै उसँग लिने भनेको थिएँ, उसलाई माया भएन, अपनत्व भएन। अपनत्व हुने गरी 1-1 लाख जोइनमा काम गरौँ ल, 1 लाख त झिक, 1 लाख म झिक्छु, तँ उत्पादन गर, म बिक्री गर्छु, मिलो मिलो मिलेन?